हुन त मसँग गीतहरू पहिलादेखि नै मलाई इच्छा हुन्थ्यो। मैले आफूले टाइम नपाएको भनौँ वा मेरो ज्ञान सिपले नभ्याएको भनौँ, अब कसरी भनौँ त्यसलाई त होइन। टाइम खोजेको भए त जहाँ इच्छा त्यहाँ उपाय भइहाल्थ्यो होला हुन चाहिँ होइन। तर मैले अब त्यो आफूले टाइम म्यानेज गर्नु अथवा आफ्नो बुद्धि विवेकलाई त्यसरी प्रयोग गर्न सकिनँ होला। पहिलादेखि नै अलिअलि लेख्थेँ, मैले कविताहरू लेख्थेँ अनि गीतहरू पनि मैले लेखेको छु। मसँग चाहिँ नि अहिले गीतहरू पनि धेरै नै छन्।
कतिवटा?
गीत मैले सार्वजनिक गरेको त अस्ति दसैँ तिहारको गीत सार्वजनिक गरेँ।
हजुर।
अर्को गीतहरू अब आउँदैछ, रेकर्ड हुँदैछ होइन। यो चाहिँ आधुनिक गीतहरू रेकर्ड हुँदैछ।
आधा दर्जन छन् लगभग कि एक दर्जन?
आधा दर्जन, एक दर्जन नै छन् गीतहरू छन्।
एक दर्जन नै छन्। त्यो स्कुलदेखि नै रुचि राख्नुहुन्थ्यो कविता लेख्ने कार्यमा त?
स्कुलदेखि नै राख्ने, स्कुलदेखि नै लेख्ने मैले। मसँग लेखहरू, गीतहरू, साङ्गीतिक टाइपको पनि प्लस चाहिँ यता लेखहरूको पनि, विवेचनात्मक लेखहरू पनि मसँग छ र पत्रिकाहरूमा आउने गर्थे, स्मारिकाहरूमा आउने गर्थे। मैले त्यसलाई धेरै केयर गरिनँ, त्यसलाई चाहिँ नि कलेक्सन गरेर पनि राखिनँ, म कर्मचारी नै भएर रहिराखेँ। यो क्षेत्र चाहिँ ओझेल परेछ कि के हो जस्तो लागेर अनि त्यहाँबाट अहिले चाहिँ यो एउटा रेकर्ड पनि हुन्छ भन्ने हिसाबले अस्ति गराएको हो।
स्कुल पढ्दाखेरि केही त्यस्तो कविताहरूमा भाग लिएर पुरस्कार पाएको केही?
त्यो त छ, त्यो त छ, तिन चार क्लासदेखि नै छ।
हजुर।
त्यो चाहिँ नि हाम्रो स्कुलमा पहिला हामी मेरो गोर्खामा मेरो गाउँ अर्मी भन्ने ठाउँमा पर्छ। अनि त्यहाँ चाहिँ नि अर्मी, अनि त्यहाँ चाहिँ नि मैले गर्दाखेरि स्कुलमा चाहिँ नि के गर्थेँ भने जेनरली अब महिनामा एकचोटि जस्तो अथवा चाहिँ नि 3 महिनामा जस्तो यस्तो गीत सङ्गीतको प्रतियोगिता, कविताको प्रतियोगिता हुन्थ्यो।
हर्मी?
त्यसमा चाहिँ नि मैले भाग लिन्थेँ। त्यस्तोमा 3-4 क्लासदेखिको मलाई चाहिँ नि ज्ञान छ, मैले त्यहाँ लिएको। बरु 9-10 क्लासमा पुगेपछि चाहिँ नि अब पढाइलाई त्यो गरेँ, त्यसमा त्यो धेरै मैले भाग लिएन। त्यो बिचमा चाहिँ मैले लिएँ, लेखेँ, तर यसमा गइनँ।
अनि त्यसपछि यतातिर लागिहाल्नु भयो।
त्यसपछि कलेज पढ्न गाउँबाट आइयो, कलेज पढ्न लाग्यो। कलेज पढ्दाखेरि चाहिँ नि कलेज को साथसाथै मैले चाहिँ नि जागिरतिर पनि अथवा यो उसमा पनि
कति सालमा काठमाडौँ आउनुभयो हजुर चाहिँ?
म काठमाडौँ मैले एसएलसी गरेको 44 सालमा, 44 सालमा काठमाडौँमा एसएलसी गरेँ। एसएलसी गरेपछि मैले चाहिँ त्यसपछि काठमाडौँ आएँ। अनि यो जागिरको त्यसपछि मैले इन्टर जब सकेँ अनि खानेपानीतिर, खानेपानी संस्थान थियो त्यहाँ चाहिँ नि खुल्यो, यो आयोग भन्छ यो खुल्यो। खुलेर मैले जाँच दिएँ। जाँच भएपछि मेरो बिकम कमर्स हो मेरो। बिकम गर्दै गर्दै गर्दाखेरि मेरो चाहिँ त्यहाँ स्थायी भयो। स्थायी भएपछि त्यस क्रममा चाहिँ नि मैले मेरो आफ्नो पढाइ चाहिँ लगेँ अगाडि। अनि मास्टर्स लेभल पनि पढ्नु पऱ्यो, अब यहाँ काठमाडौँमा तिमीलाई भएन, कहाँ हो त जाने भनेर भन्दाखेरि विराटनगरमा कलेज रहेछ। मास्टर डिग्री मैले विराटनगरमा पढेँ। अनि त्यसपछि म खानेपानीको बाहिरी जिल्लामा विराटनगर बसेँ, हेटौडा बसेँ, पोखरा बसेँ, वीरगन्ज बसेँ, चितवन बसेँ। मैले यसरी ठाउँको अनुभव पनि लिएको छु। मलाई त्यसले चाहिँ धेरै फाइदा पनि भएको छ, के भने शैलीहरू थाहा हुन्छ, जीवनशैलीहरू। अनि पढाइको साथसाथै यी चिजहरू कल्चरलमा पनि मेरो अलिक चाख थियो। त्यसरी चाहिँ
पहिलो गीत चाहिँ कति सालमा लेख्नुभयो?
पहिलो गीत मैले लेखेको यो मैले वास्तवमा स्वदेश गानको लेखेको थिएँ, मलाई अहिले सम्झना छ।
कुन थियो त्यो गीत?
यो म चाहिँ नि 7 क्लासमा पढ्दाखेरि थियो, 39 सालमा, 39-40 सालको लाग्छ मलाई। त्यतिखेर चाहिँ नि राष्ट्रिय गान हामी नेपाली हामी नेपाली भनेर मैले एउटा मेरो अहिले त्यो सानो टुक्का मलाई याद छ। अनि मैले त्यसमा चाहिँ प्राइज पाएको थिएँ।
अहिले औपचारिक रूपमा भन्नुपर्दा गीतहरू कहिले कहिले लेख्नुभयो पहिलो गीत?
अहिले औपचारिक रूपमा यो गीत मैले अहिले जुन किसिमको मेरो म्युजिक भिडियो चाहिँ सार्वजनिक भयो, यो चाहिँ एक वर्ष पहिला मात्रै लेखेको गीत हो। यो चाहिँ यो मैले चाहिँ नि मसँग करिब करिब मेरो फेसबुकको वालमा हेर्नुभयो भने हजुरले करिब करिब मलाई लाग्छ 25-30वटा मैले राखेको छु है। मेरो कुनै हिस्टोरिकल छन्, हिस्टोरिकल इन the sense मैले पहिला लेखेकोलाई अलिक सम्झिएर परिमार्जित गरेर लेखेको भन्न खोजेँ मैले, त्यस्तो छन्। कुनै चाहिँ नि अहिले नै मेरो अहिलेको सराउन्डिङले मलाई क्यारी गरेर आएका गीतहरू छन्, कविता टाइपको पनि छ। र मैले जेनरली गाउँको र अति ठेट शब्दहरू, पुराना शब्दहरू मेरो गीत कविताहरूमा चाहिँ नि त्यो राख्ने कोसिस गरेको छु मैले, यस्तो छ।
अनि पहिलो गीत चाहिँ कुन हो हजुरको नाम?
पहिलो सार्वजनिक भएको त यो चाहिँ दसैँ तिहार गीत हो, कति म सम्झौँ भन्ने छ। म अहिले हजुरलाई त्यो सुनाउन सक्छु एकछिनमा। मेलिना राईले गाएको, मैले लेखेको हो। अनि त्यसमा अभिनय पनि हामीले गरेका छौँ, आफैले गरेका छौँ, म मेरो वाइफ भएर। त्यो चाहिँ कस्तो भने दसैँमा चाडबाड भनेर हामी खुसियाली हो, हाम्रो खुसी हो भन्छौँ, तर सबै खुसी हुँदैनन्, सबैले खुसी हुन पाएका छैनन्। त्यस कारणले एउटा श्रीमान घर परिवारको पालन पोषणको लागि, बालबच्चा पढाउनको लागि विदेश हिँड्दा उसको घरमा भएको श्रीमतीले कस्तो फिल गर्छ होला, उसले दसैँमा ऊ नआइदिँदा, आउन नपाउँदा कस्तो फिल गर्छ होला भन्ने हिसाबमा मैले लेखेको गीत हो, कति म सम्झौँ दसैँ र तिहार भनेर गरेको छु। यो मेरो पहिलो चाहिँ सार्वजनिक भएको गीत हो।
अरू आउन बाँकी कति छ?
आउन बाँकी चाहिँ मैले जस्तो यो आधुनिकमा अहिले अब आउँदै गरेको चाहिँ नि डरायो र हो कि करायो नि तिमी भन्ने छ मेरो गीतको बोल। त्यो मेरो सङ्गीत हुँदैछ। यो चाहिँ पहिलो त्यो अस्तिको मिलिना राईले गाएको थियो। अहिले चाहिँ यो सत्य स्वरूपले चाहिँ नि उनीहरूले मलाई भनिरहेछ, म गाउँछु है, गाउँछु भनेर। यो चाहिँ केटाले गाउने गीत छ।
यो कहिलेसम्म बजारमा आउँछ होला?
र मैले यो बजारमा ठिकै सङ्गीत एरेन्जहरू त भइसकेको छ, त्यसलाई लास्ट गर्न बाँकी छ, सायद 1-2 महिनामा आउँछ होला। अनि मैले यो छोरी बिदाईको, बिदाई इन the sense यो बिहेमा छोरी बिदाई गर्दाखेरि बाबुआमालाई हुने पीडाको बारेमा पनि मैले एउटा लेखेको छु। त्यसको चाहिँ मैले एरेन्ज गर्दैछु। अनि यो मलाई नारीपट्टिको मलाई एउटा त्यसलाई कसरी चित्रण गरौँ, मलाई बढी उनीहरूप्रतिको माया भनौँ कि स्नेह भनौँ कि तपाईँको उनीहरूप्रतिको फेथ हुन्छ क्या, उनीहरूले कति पीडा बोकेको हुन्छ, उनीहरूले कति दुःख गरेको हुन्छ जस्तो लाग्छ क्या। अनि म त्यो टाइपको गीतहरूमा चाहिँ बढी फोकस गर्ने गरेको छु। हुन त हेर्नुहोस्, लोकगीतमा मान्छेले कत्रो विधि चाहिँ नि बाजी मारेका हुन्छन्, लोकगीत सबैले मन पराएछन् भन्ने थाहा पनि छ, लोकगीत चाहिँ नि गर्ने तरिकाहरू कसरी हो यसो थाहा पनि छ। तर मलाई त्यसले त्यो रमाउँछु, म पनि सुन्छु, तर मलाई चाहिँ यो वेदनापट्टि, नारी सहनशीलतापट्टि, नारीको चाहिँ नि त्यसको आचरणपट्टि र नारीको जिम्मेवारीपट्टि मैले चाहिँ त्यसलाई लिएर बढी फोकस गर्ने गरेको छु।
हजुर त त्यस्तो गीत लेख्नुहुन्छ, अहिले बजारमा थुप्रै जनताका गीतहरू आउँछन्, तपाईँलाई कुन चाहिँ मनपर्छ सुन्नलाई चाहिँ? अनि हजुरको त्यो फेभरेट चाहिँ कुन हो अहिले हजुरको गुन्जिरहन्छ जुन मुखमा कहिलेकाहीँ गुनगुनाउनुहुन्छ त्यो चाहिँ कुन भयो?
होइन, मैले अस्ति हुन त यो स्वरूप राज आचार्यसँग मेरो अस्ति 3-4 दिन पहिला मात्रै मेरो भेट भएको थियो, मेरो वालमा हेर्नु होला, उहाँहरूसँग मैले फोटो छ। अनि उनले गाएको गीत छ क्या, तिमीले त छोयौ आकाशको जुन, मैले यो धरती छोड्न सकिनँ प्रिया भन्ने छ। त्यो गीत चाहिँ नि म असाध्यै मन पराउँछु। अनि अन्जु पन्तका गीतहरू मलाई असाध्यै मन छुन्छ, त्यसमा त्यो छ। अनि बन्दुक र गोली बोकेर जानुभयो पियार भन्ने एउटा पूर्णिमा लामाले गाउनुभएको गीत छ। अनि त्यो गीत पनि मलाई बडो मनपर्छ। म यस्तो यो सराउने यस्तो गीतहरू चाहिँ म अलिक मन पराउँछु। हुन त पुराना नारायण गोपालका गीतहरू यस्ताहरू छँदैछन् होइन। अरुणा लामाको चाहिँ नि गीतलाई मलाई यही जीवन बधाई शुभकामनाहरू चाहिन्न, मलाई बेला बेला आउँछ क्या, बेला बेला म त्यो कुराहरू चाहिँ नि असाध्यै मनपर्छ।